नयाँ जन्म पाइसकेपछि चाहिँ के हुन्छ त? अब क्रिस्चियन हुन्छ, यो गर्नु हुँदैन, त्यो गर्नु होइन। परमेश्वरको वचनभरि चाहिँ हामीहरूको नयाँ परिचयको बारेमा बताएको छ। तर म आज तपाईँलाई 5वटा मात्रै भन्छु है। पहिला चाहिँ तपाईँको परिचय बदलन्छ, तपाईँको न्यू आइडेन्टिटी आउँछ। त्यो चाहिँ के हो भने कि पहिला तपाईँ मरेको हुनुहुन्थ्यो, अब तपाईँ जीवित हुनुहुन्छ। तपाईँको दोस्रो चाहिँ तपाईँ ब्रान्ड न्यू तपाईँलाई सृष्टि गरेको हुन्छ। पुराना कुराहरू बिते, हेर नयाँ आएको छ, नयाँ सृष्टि तपाईँ हुनुहुन्छ। अनि तेस्रो चाहिँ तपाईँ अन्धकारको राज्यदेखि तपाईँलाई ज्योतिको राज्यमा सारेको हुन्छ। अनि चौथो चाहिँ तपाईँ पाप र मृत्युको व्यवस्थादेखि तपाईँलाई जीवनको आत्माको व्यवस्थामा तपाईँलाई सारिएको हुन्छ। अनि पाँचौँ चाहिँ तपाईँ र परमेश्वरको बिचको दूरी चाहिँ हट्छ अनि तपाईँ र परमेश्वरको मिलाप हुन्छ। के तपाईँ पनि यो नयाँ परिचय ख्रीष्ट येशूमा पाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने फलो फर मोर